मलाई चाहिँ आफूलाई मन लागेको कुरा गर्ने मान्छे, मलाई मुभी हेर्न मन थियो, साथीहरूलाई मन थियो, त्यही भएर मैले साथीलाई छोडेर म एक्लै मुभी हेर्न जान्छु भने गएँ।
म चाहिँ अब मुभी हेर्न जान लाग्यो एक्लै, साथी नै सक्यो एक्लै रोक्नु छ कि। अनि आज वेडनेसडे, अनि त्यसपछि इभिनिङको सो, इभिनिङ त के भन्ने नाइटको सो। It's get later.
यो बाटोमा मान्छेहरू छैनन्, डर लाग्दो पो भयो त। म यसो हिँडेको चाहिँ छैन कि, बेलुका हिँड्नु मलाई डर लाग्छ कि बरु बाइकमा त जाँदा नि ट्याक्क बाइकमा गइन्छ नि त, इन्ट्रेक्सन हुन्न मान्छेहरूसँग, हिँड्दाखेरि चाहिँ धेरै मान्छेहरूसँग इन्ट्रेक्सन हुन्छ नि, त्यही भएर मलाई डर लाग्छ बेलुका हिँड्न चाहिँ, वाकिङमा चाहिँ। बाइक लिएर आउनु लाग्थ्यो, फेरि मलाई हिँड्न आउनु लागि आज अब के गर्ने, बाइक चलाउँदा खासै लाउनु मिल्दैन नि त, अनि त्यही भएर होस्टेलबाट चाहिँ ट्रेन मल क्युएफएक्स चाहिँ जम्मा 2 मिनटको वाकिङ डिस्टेन्समा छ, त्यही भएर म बाइक फुट आएको। ओके, त्यो पनि जाने भनेर आएको, त्यो साथी चाहिँ मसँग भन्नाले अब उसको आफ्नो साथीसँग आयो। त्यो जिया चाहिँ मेरो साथी है, होस्टेलकै साथी।
छैन, मैले टिकट काटेँ।
काटेँ, मैले एक्सपेक्ट गरेको थिइनँ मेरो साथीले मलाई कुर्छ भन्ने, तर कुरा रहेछ। Because म लाइफमा त्यस्तो एक्सपेक्टेसन राख्दिनँ। हेन्सअपै गर्छ फेरि। नराम्रो देखेको छैन, कस्तो राम्रो देखेको छ। अब कमेन्ट आउँछ को तिमी त्यस्तो खालको सिङ्गल छ भनेर।
Q9।
त्यो Q9 seat के यताबाट 5-6 जना, यताबाट 5-6 जना भन्ने ग्रुप छुट्टै ग्रुपको थियो कि, अनि म चाहिँ बिचमा एक्लै थिएँ कि, एउटा मात्रै सिट खाली थियो कि त्यहाँ। अनि मैले चिनेको साथीहरू चाहिँ मभन्दा पछाडिको रुममा थियो क्या।
स्टार्ट भयो गाइजहरू।
मुभीको हाफबाट चाहिँ मैले चिनेको साथी भन्थेँ नि, त्यो साथी र उसको साथीहरूलाई चाहिँ बोरिङ लाग्यो भने जान थाल्यो। मलाई जाम जाम भन्थ्यो, तर म गएन, किनभने मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो। त्यही भएर मैले मुभीको बारेमा भन्छ नि कि लाइफको बारेमा भन्छु, तिमीलाई जे मन लाग्छ त्यही गर, साथीले जे भन्छ त्यो गर्ने होइन, साथीलाई जे मन लाग्छ त्यो गर्ने होइन, तिमीलाई मन लाग्छ भने तिमी आफै गर। बुझ्यौ? ए बुझ्यौ होइन, बुझ्यौ?
Do whatever makes you feel happy. कोही चाहिँ सबै घर गइसक्यो।
सबै घर गइसक्यो। कति ढिलो सिटमा बस्छु?
They didn't even put a fly in.
Movie सक्यो, अब घर जाने आधा मान्छे त आधाबाटै गइसक्यो, अब आधा मात्र बाँकी छ।
कोही पनि छैन, लिफ्ट पनि चलेन, लिफ्टमा त आउने हो भने उताबाट आएको। हुँदैछ, अन्डरग्राउन्डबाट जानुपर्ने रहेछ के।
जति नै हिँड्यो भने पनि बेलुका हिँड्दाखेरि चाहिँ यत्तिकै एक्लै हिँड्दाखेरि चाहिँ कस्तो डर लाग्यो जस्तो, डर भन्नाले के भन्ने, कस्तो कस्तो मतलब इन्सिक्योर के भन्न मिल्छ त्यसलाई, हो त्यो चाहिँ फिल हुँदैछ। बाइकमा चाहिँ सजिलो हुन्छ, ट्याक्क त्यहाँबाट निस्क्यो ट्याक्क घरमा पुगिन्छ, हिँड्दाखेरि चाहिँ अलिकति डर लागेको जस्तै हुँदैछ।
कन्फिडेन्ट त्यस्तो कन्फिडेन्ट भनेर रिस्क टेकिङ बिहेभियर गर्ने पनि होइन, तर त्यही हो, most of the time it's all in your head. अब होस्टेल पुग्नै लागेँ। मुभी मलाई त राम्रो लाग्यो है, मलाई राम्रो लाग्यो, स्टोरी पनि छ, भिजुअल हो खासमा, मलाई त राम्रो लाग्यो एभाटार। अब एउटा टर्न पछि मेरो होस्टेल आउँछ। Bye bye, good night guys.
Guys देखो न, देखो न, देखो न गाइस, म होस्टेल आएँ गाइस। माया माथिले ढोका खोल्दै गाइस। तर बाइकमा हिँड्नु र यत्तिकै खाली यत्तिकै हिँड्नु त धेरै फरक हुँदो रहेछ, अलिकति डर लाग्नु हुँदो